अगाडि आइसक्नु भएको छ। उहाँलाई पनि हामी न्यानो स्वागत गर्दै मिनाज्यू आइसक्नु भएको छ। Thank you so much.
धन्यवाद उद्घोषकज्यूलाई। सम्पूर्ण महानुभावहरूलाई नमस्कार छ। 15औँ नेपाली मेलाको सभापतित्व गरिरहनुभएको तमुदी युकेका अध्यक्ष महोदय हरि गुरुङज्यू, प्रमुख अतिथिज्यू, गुरुज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, कार्यक्रम संयोजक परशुराम गुरुङज्यू, आयोजक टिम र आजको यो नेपाली मेलामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म मिना गुरुङको व्यक्तिगत तर्फबाट र सोपाल समाज युकेको तर्फबाट हार्दिक नमन तथा अभिवादन टक्र्याउन चाहन्छु। साथै नेपाली मेलामा हाम्रो सोपाल समाज युकेलाई भाग दिने अवसर प्रदान गर्नुभएकोमा अध्यक्ष महोदय हरि गुरुङज्यू, संयोजक परशुराम गुरुङज्यू र आयोजक टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विदेशी भूमिमा रहेर पनि हाम्रो भाषा, संस्कृति र संस्कारको संरक्षण र प्रवर्धन गर्नको लागि तमुदी युकेले वर्षेनी नेपाली मेलाको आयोजना गरी हजारौँ नेपालीहरूको मन जित्न सफल भएको छ। अहिले हजुरहरू सामु देखिरहनु भएको हाम्रो आफ्नो जातीय वेशभूषामा सुसज्जित सोपाल समाज युकेको झाँकी हो। नेपाली मेलालाई सफल बनाउनको निमित्त सोपाल समाज युकेले 2012 सालदेखि नै निरन्तर रूपमा झाँकी र नाच प्रस्तुत गर्दै आइरहेको छ। सोपाल शब्द गुरुङ भाषाको शब्द हो। सो भन्नाले तीन भन्ने बुझिन्छ भने पाल भन्नाले भेग भन्ने बुझिन्छ। यही तीन भेगमा अवस्थित गाउँहरूलाई, दरौँ, सिरबारी र माझकटरी बेजाङ गाउँहरूलाई नै सोपाल गाउँ भनिएको छ। पर्यटनको दृष्टिकोणले सोपाल गाउँ धेरै विकसित भएको छ। नेपालकै पहिलो होमस्टे नमुना गाउँ सिरुबारी गाउँमा पर्दछ। यहाँ सयौँ पर्यटकहरू बारम्बार भ्रमण गर्न रुचाउने गर्दछन्। ऐतिहासिक स्थल आन्दाआन्दीको दह डहरे देउरालीमा पर्दछ। यो दह नै आँधी खोलाको मुहान हो। त्यस्तै गरी दरौँ गाउँको शिरमा थाप्ले लेकको आकर्षण पर्यटकहरूलाई मन्त्रमुग्ध बनाएको छ। यहाँ एक भ्यू टावर छ, जसमाथि चढेर हेर्दा 360 डिग्रीमा अति नै मनमोहक सुन्दरहरू अवलोकन गर्न सकिन्छ। र यहाँ 55 फिटको विशाल भगवान बुद्धको मूर्ति छ। यहाँ दर्शन गरेर मन शान्ति हुने गर्छ। अर्को सुन्दर गाउँ माझकटरी र बेजाङ गाउँमा माजु भन्ज्याङको आकर्षक गेट, भव्य विशाल हस्पिटल निर्माण भएको छ, जहाँ 20 देखि 22 वटा सम्म बिमारीहरूलाई राख्ने बेडको सुविधा छ। जुन विशाल ठुलो हस्पिटल नेपालको गाउँपालिकाहरूमा विरलै पाइनेछ। बेजाङ गाउँबाट देखिने सुन्दर हिमाल, खोला नाला, हरियो वन जङ्गल र सुन्दर समाजघरले सबैको मन छुने गर्दछ। समग्रमा भन्नुपर्दा सोपाल गाउँ एक पर्यटकीय आकर्षक सुन्दर गाउँहरूको। त्यसैले हजुरहरूले पनि आफ्नो समय मिलाएर सोपाल गाउँ घुम्न जानुहोला भन्ने विनम्र अनुरोध गर्दछु। सोपाल गाउँ हाम्रो मूल तल्लोबाट विदेशी भूमि युके आएर युकेका संस्थापक अध्यक्ष विजय बहादुर गुरुङज्यूको अध्यक्षतामा स्थापना भएको थियो। यो समाज च्यारिटीमा पनि दर्ता भएको छ। हाम्रो समाजले मातृभूमिको विकासमा पनि धेरै योगदान पुर्याउँदै आएको छ। अनि हाम्रो समाजको मेम्बरहरू यहाँ सरकारीदेखि लिएर उच्च उच्च पदहरूमा पनि जागिर गरिरहनु सक्नुभएको छ। हाम्रो सोपाल समाजकै एडभाइजर डेभिड गुरुङ पनि एनआरएनएको चिफ पेट्रोन हुनुहुन्छ। यस्तो पनि हाम्रो सोपाल समाजको विभिन्न व्यक्तिहरू उच्च उच्च तहमा अवस्थित गर्नुभएको छ। हाम्रो भाषा, कला, संस्कृति र परम्परालाई निरन्तर दिँदै हाम्रो भावी सन्ततिहरूलाई पनि सिकाउँदै लैजानुपर्छ भन्ने यो नेपाली मूलको मेलाको मूल मन्त्रलाई आत्मसात गरौँ भन्दै अन्त्यमा आयोजक टिमलाई धन्यवाद दिँदै म यो मञ्चबाट बिदा लिन चाहन्छु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। जय बुद्ध, जय सोपाल, जय तमुदिङ युके, जय नेपाली मेला। Thank you.
Thank you so much, Mrs. Meena Gurungज्यू. कृपया हाम्रो समाजको स्पिकरहरूलाई म के अनुरोध गर्न चाहन्छु भने समयको पाबन्दताले गर्दाखेरि चाहिँ प्लिज आफ्नो शब्दहरू चाहिँ छोटो मिठो राखिदिनु हुन अनुरोध गर्दछु है। धन्यवाद। So next we've got
Yes, नेक्स्टमा आउँदै हुनुहुन्छ हामीका खोल्मा बाहाकोट समाज युके हुनुहुन्छ, उहाँहरूलाई पनि हामी न्यानो स्वागत गर्न चाहन्छौँ। प्लिज यहाँको स्पिकर पनि अगाडि आइदिनु होला।
Yeah, speaker Mr. Madan Rana ज्यू. Oh, sorry, उहाँ आज आउन सक्नु भएन। So we've got Mr. Krishna Gurungज्यू here.
मेलाका संयोजकज्यू तथा साथै सम्पूर्ण तमुदिङ युकेका कार्य समितिज्यूहरू र यस मेलामा जति पनि पाल्नुभएका महानुभावहरूप्रति कोल्मा बाहाकोट समाज हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो समाजको छोटो परिचय म यहाँ तपाईँहरूको समक्ष दिनको लागि अनुमति चाहन्छु। नमस्कार, हामी कोल्मा बाहाकोट समाज युकेबाट वास्तवमा भन्नुपर्दाखेरि हाम्रो आज सानो एउटा कारणले गर्दाखेरि हाम्रो उद्घोषक, हाम्रो महासचिव यहाँ आउन सक्नु भएन। त्यसैले म निवर्तमान अध्यक्ष कृष्ण गुरुङ तपाईँहरूको समक्ष सानो एम्बेसेडर युकेको लागि कार्यवाहक राजदूत हनरेबल डिस्टिङ्ग्विस्ड गेस्ट रोशन खनालज्यू र तमुदिङ युकेको अध्यक्ष श्रीमान हरि गुरुङज्यू लगायत सम्पूर्ण आदरणीय महानुभावहरूमा हाम्रो संस्थाको तर्फदेखि हार्दिक नमस्कार। बेलायतमा कोल्मा बाहाकोट समाज युके 2007 सालमा स्थापित भएको हो। यस संस्थाभित्र विशेष गरी पहिलाको कुरा गर्नुपर्दा सातवटा गाविसहरू पर्दछन्, जसमा बाहाकोट, कोल्मा, राङभाङ, ओरेस्टे, ठुलाडी, टक्सर र किचानास, सालडाँडा। यो गण्डकी अञ्चल स्याङ्जा जिल्लाभित्र पर्दछ, जसमा बहुधार्मिक, बहुजातीय, बहुसांस्कृतिक हिसाबले सबै समेटेको एक रमणीय ठाउँ, गाउँ बस्तीहरूमा अवस्थित छन्। यो सामुद्रिक सतहदेखि झन्डै 1200 टु 1300 उचाइमा अवस्थित छ। वास्तवमा भन्नुपर्दा जति पनि नेपालका माथिल्लो तहका सरकारी अफिसहरूमा स्याङ्जाको निकै बाहुल्यता रहेको देखिन्छ। साथै लोक कलाकारहरू बहुसङ्ख्यक छन्। कोल्मा बाहाकोट समाज युके यिनै विविध कारणहरूलाई मध्यनजर गरिकन बहुजातीय संस्था हो। मेरो छोटो परिचय सँगै अन्तमा यस बृहत् कार्यक्रममा आयोजक तमुदिङ युकेलाई हार्दिक धन्यवाद र आजको यस कार्यक्रम सफलको लागि बधाई दिँदै म यहाँबाट मेरो छोटो परिचय दिँदै बिदा हुन चाहन्छु। जय कोल्मा बाहाकोट समाज युके, जय तमुदिङ युके, जय नेपाली मेला 2024।
Thank you. Thank you so much, Krishna Gurungज्यू. उहाँ हुनुहुन्थ्यो कोल्मा बाहाकोट समाज युकेको स्पिकर हुनुहुन्थ्यो उहाँ। उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँको सानो सानो स्केलमा रिप्रेजेन्टेसन भए पनि उहाँहरू निकै सिग्निफिकेन्ट हुनुहुन्छ हाम्रो लागि। धन्यवाद दिँदै अब पनि हामी नेक्स्ट पार्टिसिपेन्ट्स रेडिङ तमु समाज युकेतिर जाँदैछौँ। रेडिङ चाहिँ
हेर गुरुजी।
Shift to the march position रहेको छ। Thank you.
15औँ नेपाली मेलामा तथा नृत्य प्रस्तुत गर्न गइरहेको छ। आफ्नो वेशभूषा, भाषा, कला, संस्कृति र संस्कारको संरक्षण तथा सम्वर्धनमा सहयोग पुर्याउनको लागि रिडिङ तमु समाज सधैँ तत्पर रहेको जानकारी पनि गराउन चाहन्छु। परदेशमा पनि हरपल घरदेश सम्झिरहेको अवस्था छ हामी सबैको। यस नेपाली मेलामा नेपालको एउटा प्रचलित चुड्का नाच भव्य रूपमा प्रस्तुत गर्ने जमर्को गरिरहेको छ। गीतले भन्दैछ, तमुधीको निम्तोमा नेपाली मेला आएको, नौलो माया भेट भएको। साँच्चै नै हेरौँ, हाम्रो नौलो मायासँग कतिको राम्रो भेट भएछ। त आउनुहोस् दर्शकवृन्द, यो हाम्रो नेपालको मौलिक बाजा खैँचडीको तालमा नाचिने चुड्का नृत्यको माध्यमबाट भए पनि एकैछिन सबै मिलेर हाम्रो मातृभूमिको सम्झना गरौँ यस नेपाली मेलाको रङ्गमञ्चमा भन्दै म तपाईँहरूको समक्ष बिदा लिन चाहन्छु। सर्वप्रथम जय नेपाल, त्यसपछि जय रिडिङ तमु समाज, जय तमुधी युके। धन्यवाद।
Thank you so much. We've got Reading Samaj on the stage. In the meantime, let me just also declare some sponsors for our raffle draw. So we've got raffle draw. कृपया आफ्नो टिकट नफाल्नु होला। टिकट नफाल्नु, raffle draw रहेको छ। And raffle draw, we've got sponsors. First prize we've got is 300 pounds. Second prize we've got 200 pounds. Both the prizes have been sponsored by Kavi Coffee, Councillor Dhan Sarki. Similarly, the third prize we've got 100 pounds has been sponsored by David Amitrate Gurung. Similarly, our ticket printing has been sponsored by Ira Susi, Chon Sherpa and Tenzing Sherpa. Thank you so much for all our sponsors. It would not have been possible without your help and generosity.
Exactly. Thank you all the sponsors भन्दै हाम्रो रिडिङ तमु समाज युकेलाई पनि हामी धन्यवाद दिँदै अब भने हाम्रो नेक्स्ट मार्च अर्डरमा हुनुहुन्छ none other than Greater Rusmore Nepalese Community. उहाँलाई पनि रेडी हुन म आग्रह गर्न चाहन्छु। उहाँहरू भने कम्पिटिङ विधामा हुनुहुन्छ। उहाँहरूको प्रेजेन्टेसन हामी हेर्न तत्पर छौँ। सायद केही छिन कुर्नुपर्ने हुन्छ। यहाँ हाम्रो डान्स हामी हेरिरहेका छौँ। निकै रमाइलो माहौल भएको।
कति राम्रो चुड्का नाचेको है। यहाँ हामी देखिरहेका छौँ कुखुरा, फिराङ्गु, फिराङ्गुमाथि कुखुरा। Thank you so much, Reading Society UK. Reading Tamu Samaj UK. Now we've got Greater Rusmore Nepalese Community.
आजको